नमस्कार, म विजय मिश्र। आज हामी फरक प्रसङ्गमा कुराकानी गर्दैछौँ। हिउँमा चिप्लेटी खेल्ने अथवा स्की खेलको बारेमा धेरैलाई जानकारी लिन चाहना छ, तर यो स्की नेपालमा पनि खेलिन्छ भन्दा हँ भन्ने कुरा धेरैको मनमा आउन सक्छ। तर यो अहिले नेपालमा पनि खेल्न थालिएको छ र यसको प्रशिक्षकसँग आज हामी कुराकानी गर्दैछौँ। हाम्रो पाहुना हुनुहुन्छ स्कीका प्रशिक्षक छिरिङ जाङ्बो शेर्पाज्यू, उहाँलाई स्वागत छ।
Thank you.
हजुर, यो स्की खेलाउने क्रममा तपाईँले धेरै अनुभूतिहरू प्राप्त गरिसक्नु भएको छ, धेरै अनुभव प्राप्त गरिसक्नु भएको छ। यो नेपालमा जसले स्की खेल्न पाएका छैनन्, जसले हेर्ने मात्रै गर्छन्, तिनीहरूले के सोच्छन् भनेदेखि यो धनीमनीले खेल्ने खेल हो कि खानदानीहरूले खेल्ने खेल हो कि भन्ने सोचेर यो विदेशमा गएर खानदानीहरूले खेल्छन् भन्ने सोच राखेर उनीहरूले यो कहाँ पाइन्छ, कसरी गर्नुपर्छ भन्ने चासो राखेको पाइँदैन। तर यो खानदानले मात्रै खेल्ने होइन, यो खेल त हामी तपाईँ सबै नेपालीले खेल्न सक्ने खेल हो। यसमा त्यति महँगो पनि छैन, यो सस्तो खेल छ भन्ने कुरा हामी आम दर्शकहरूलाई बुझाउनु पर्ने छ। यसको लागि तपाईँ भनिदिनुहोस्, नेपालमा स्की खेल गर्नको लागि के धनी नै हुनुपर्छ?
त्यस्तो धनी हुनुपर्छ भन्ने छैन। यो स्की खेल भनेको कस्तो खालको खेल हो भन्दाखेरि एक हिसाबले हेर्ने हो भने यो अफकोर्स स्कीतिर के भन्छ स्पोर्ट्सतिर पनि हो। अर्को हिसाबले हेर्ने हो भने कि यो फिटनेसतिर पनि हुन्छ, फिजिकल फिटनेसतिर पनि। जस्तै अरू देशको कन्टेन्टमा हेर्ने हो भने चाहिँ 2 वर्षको उमेरदेखि लिएर 75 वर्षको उमेरसम्म खेलेको देख्छु। त्यसको चाहिँ फिजिकली र मेन्टालिटी दुइटै एक सेन्टरमा ल्याएर खेल्ने खेल हो यो।
भनेपछि स्वास्थ्यको लागि धेरै फाइदा छ।
जब एकदम फाइदा छ। त्यो खुट्टाकोदेखि लिएर चाहिँ हामीले दिमाग चाहिँ एक ठाउँमा जम्मा पारेर खेल्ने खेल हो, नभए सिक्दैनन् हैन। जब खेल्छन् त्यसपछि मात्रै मान्छेले फिल गर्छन् स्की भन्ने के हो भन्ने कुरा चाहिँ।
जस्तै अब हाम्रो हिउँ पर्ने बित्तिकै यही काठमाडौँ भ्यालीको वरपर जब हिउँ पर्छ, त्यस पछाडि युवाको जमात हिउँको होली खेल्न जस्तै गरेर हिउँ छ्यापाछ्याप गर्नलाई हिउँ भएको ठाउँतिर जान्छन्, त्यहाँनिर बस्छन्, रमाइलो गर्छन्। तर स्की खेल्ने रहर त उहाँहरूको छ, त्यो पुरा हुन सकेको छैन। जसलाई त्यो हिउँमा चिप्लेटी खेल्ने रहर छ उनीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
उनीहरूलाई त 10 सेन्टिमिटर हिउँ पऱ्यो भने जहाँ पनि खेल्न सकिन्छ, यहाँ काठमाडौँभित्रै पनि खेल्न सकिन्छ, तर हिउँ चाहिँ हुनु पर्यो हैन।
जस्तै कहाँ कहाँ चाहिँ खेल्न सकिन्छ भने नेपालको सम्भावित ठाउँहरू?
अब नेपालको सम्भावित ठाउँ त अब हामीले मुस्ताङ एरिया पत्ता लगाइसक्यौँ, अब खप्तडतिर पनि हामीले स्टडी गरिसक्यौँ, त्यतातिर पनि यो विगत 4 वर्षदेखि हामी स्टडी गर्ने क्रममा हामी खप्तड पनि पुग्यौँ, यहाँ जोमसोम आसपासको यो कैसाङ आसपासतिर पनि हेऱ्यौँ होइन, अनि मनाङतिर पनि हेऱ्यौँ। अहिले सैलुङमा पनि हामीले एक वर्ष खेल्यौँ, एक वर्ष थोरै हिउँ परेको थियो त्यो बेलामा खेली हेऱ्यौँ। अनि कालिन्चोक, यसपालि कालिन्चोक एकदम राम्रो भयो। अनि त्यो अनुसारले मेरो फिजिबिलिटी स्टडी गर्ने क्रममा अझै पनि म ठाउँ ठाउँमा पुगेको छु। त्यो एरियामा मैले सुरुमा हेर्ने नै ग्राउन्ड स्लोप हेर्ने हो, यहाँ स्कीको सम्भावना छ कि छैन भनेर चाहिँ।
छैन, स्कीको सम्भावना हुनलाई कस्तो कस्तो चाहिन्छ भौगोलिक अवस्था?
त्यसलाई भौगोलिक अवस्था चाहिँ अब कस्तो छ भन्दाखेरि बिगिनर्स हेरेर हुन्छ, कुन तहको हेरेर हुन्छ। अब बिगिनर्सलाई त ठिकैको स्लोपमै लानु पर्यो हैन, जब सिक्दै गयो त्यो स्लोप एङ्गल बढ्दै जान्छ, अनि त्यसरी नै सिक्ने हो। बिगिनर्सलाई त स्लोप ठिकैको चाहिन्छ,
भनेपछि नेपालको उत्तरी भेगमा रहेको हिमालय हिमाल, जहाँ तपाईँ सगरमाथा दुई पटक चढिसक्नुभयो, 8000 मिटरभन्दा माथिल्लो हिमालहरू तपाईँ 13वटा चढिसक्नु भएको छ। भनेपछि तपाईँले त जहाँ गयो त्यहीँ देख्नुहुन्छ यो ठाउँ, सम्भाव्य ठाउँहरू। अनि त्यसो भए अहिलेको नेपालको जुन परिस्थिति छ, नेपाल सङ्घीय राज्यमा गयो भनिन्छ, नेपालको अधिकार अथवा सिंहदरबार गाउँमा गएको छ, घर घरमा गएको छ भनिन्छ। यस्तो अवस्थामा केन्द्रको कानुनले के गर्यो त्योलाई हामी अहिले नसोचौँ। तर गाउँपालिका अथवा नगरपालिकामा बजेट अहिले टन्न गएको छ, तर त्यो गाउँपालिका अथवा नगरपालिकाहरूले आफै यस्तो तालिमहरू सञ्चालन गर्न सक्दैनन्?
सकिन्छ। अब त्यो गाउँपालिका भनेको भर्खर भर्खर अब भर्खर भर्खर सुरु हुँदैछ हैन, यसपालिको फर्स्ट लटको बजेट गएको छन् हैन, फर्स्ट पहिलो वर्ष। अब यसमा त्यहाँनिर त्यो सम्बन्धी नलेज भएको मान्छे हुनु पर्यो एक त, अनि त्यो भिजन बनाउनु पर्यो पहिला। सम्भावना धेरै छ। अब त्यो अहिले अब गाउँपालिकाले बजेट एलोकेट गरेर चाहिँ स्की ट्रेनिङलाई भनेर छुट्यायो भने त्यो एरियाको मान्छे, लोकल मान्छे नै त्यहाँनिर चाहिँ गएर 1 घन्टा 2 घन्टा खेल्नु सकिन्छ होइन।
सक्छन्।
त्यहाँ ल हामीले यहाँ नेपालमा डलरै तिर्नुपर्छ भन्ने छैन होइन।
छैन।
200-300 400-500 नेपाली तिरेर ल म 1 घन्टा खेली हेर्छु है, ट्राई गर्छु, त्यो पनि त टुरिज्म हो नि होइन।
भन सक्छ त्यही त। जस्तै कुनै नगरपालिका अथवा गाउँपालिका अथवा वडा समितिहरूले पनि ल एक हप्ताको तालिम हाम्रोमा गरिदिनु पर्यो छिरिङजी, तपाईँ हाम्रोमा आउनु पर्यो, तपाईँलाई कति ट्रेनरको शुल्क दिनुपर्छ भन्दा तपाईँ एक हप्तालाई कति पैसा लिनुहुन्छ?
एक हप्ताले अब यो स्की खेल खेल्नु सिक्नु नै अलिकति ऊ छ, सजिलो छैन। अब नेपालमा भर्खर भर्खर सुरु भएको कारणले नेपालीहरूलाई चाहिँ सजिलो छ। अब यो जस्तै इक्जाम्पल युरोपमा, मैले चाहिँ युरोपमा सिकेको केस हो, त्यो हिसाब गर्ने हो भने चाहिँ महँगो चाहिँ महँगो छ होइन। तर म यति चार्ज हुनुपर्छ, यस्तो चार्ज हुनुपर्छ भन्दिनँ। मैले चाहिँ अहिले के छ भन्दा फ्युचरमा भन्लान्, अहिले मान्छे अलिकति ऊ भइसकेपछि अब हुन्छ नि, अब सब सधैँ त मेरो लाइफ चाहिँ म फ्रीमा, फ्री अफ कस्टमा चाहिँ म मान्छेलाई सिकाउँछु, मान्छे म्यान पावर उत्पादन गरिदिन्छु भनेर चाहिँ म सोचेर त भएन।
हजुर हजुर हजुर,
आफू आफ्नो पनि त फ्यामिली हेर्नु पऱ्यो, ब्याकग्राउन्ड हेर्नु पऱ्यो होइन।
त्यही त। कति कति भन्दाखेरि चाहिँ
त्यो अनुसारले उ गर्ने हो भने चाहिँ अब प्रतिदिन म त्यस्तै $80देखि लिएर $100सम्मको आसपासमा हेर्छु।
नेपालीमा भन्दा कति पैसा पर्ने हो ठ्याक्क?
त्यो ठ्याक्कै भन्दाखेरि 8,000देखि लिएर 10,000 दिनको लिन्छु म।
भने दैनिक 10,000 दियो भने र खाना बस्न व्यवस्था तपाईँलाई यातायात खर्च गरिदियो भने तपाईँ एक हप्ता गएर क्लास लिइदिनुहुन्छ।
गरिदियो भने म जहाँ पनि जान्छु एकदम एकदम।
तर त्यसको लागि चाहिने जुन तपाईँले बुटको कुरा गर्नुभयो अथवा तपाईँसँग न गियर्सको जुन त्यही त गियर्स तपाईँसँग छ 19वटा भनेदेखि 19 जोडी, त्यसको भाडा कति तपाईँ लिइदिनुहुन्छ?
गियर्सहरूको चाहिँ उनीहरूले व्यवस्था गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ गियर जुन 19वटा गियर छ त्यो हामीले चाहिँ एउटा संस्थामा राख्ने हो होइन।
हजुर, तपाईँको संस्था छ नि त,
हाम्रो चाहिँ संस्था चाहिँ कस्तो छ भन्दाखेरि अहिले नेपाल माउन्टेन गाइड एसोसिएसन भनेर छ, गाइड एसोसिएसनमा आदि, अनि आदि चाहिँ हाम्रो नेपाल माउन्टेन एकाडेमी, त्यो पनि as a part of Nepal गभर्मेन्टकै part of body हो, त्यहाँ राख्छौँ हामी।
तपाईँको संस्था। हजुर,
जोइन्टली प्रोग्राम चलाउँछौँ वर्षमा एकचोटि स्की लेभल 1 भनेर, अनि त्यसरी राख्छौँ। अब पछि माग गर्यो गाउँपालिकाले चाहिँ माग गर्यो ल गियरसहित दियो भन्यो भने चाहिँ उहाँहरू दुईवटा कम्पनीले चाहिँ कति चार्ज गर्नुहुन्छ त्यो उसको त्यो अनुसार हुन्छ। मैले व्यक्तिगत चार्ज गरेर हुँदैन।
त्यो पनि लमसम कतिसम्म दिन सक्नु होला त्यो
लमसममा अब तपाईँको
एक जोडीको कति लाग्छ होला?
एकजनाको त्यस्तै त्यसलाई मेन्टेनेन्स गर्नुपर्छ भोलि होइन। त्यत्तिकै सालैपछि खेलेर हुँदैन, त्यसलाई फ्रीमा दिएर भएन, त्यो अनुसारले चार्ज उठाउन सकिन्छ।
त्यही भयो, फ्रीमा दिएर त भएन।
जस्तै अब कति हुन्छ त, अब घन्टाको 200 रुपियाँ 300 रुपियाँ होइन, त्यसरी उठाउनु मिल्छ।
उठाएर भनेपछि जम्मा एक जोडीलाई किन्न चाहिँ कति पर्छ त नेपाली पैसामा भन्दाखेरि?
नेपाली पैसा किन्ने हो भने चाहिँ अब 2 लाखभन्दा घटी पाउँदैन,
भनेपछि 1-2 लाखमा किन्न पाउँदाखेरि त 10 जोडी किन्दाखेरि 20 लाख भयो होइन?
20 लाख भयो
20 लाख भन्दाखेरि हिमाली क्षेत्रका गाउँपालिका अथवा नगरपालिकाहरू केही मिलेर केही 20 जोडी किन्यो भने त त्यो तपाईँलाई जहाँ पनि लग्न सकियो, अनि त्यो तालिम गराउन सकियो।
लग्नु सकियो।
भनेपछि तपाईँले यसो सोच्नुहोस्, वर्षमा कतिवटा तालिम गराउन सक्नुहुन्छ यस्तो भयो भने, अवसर पाइयो भने?
त्यो अवसर पायो भने म जति फ्री हुन्छौँ, फ्री टाइममा म जहिले पनि हुन्छ, म एभाइलेबल हुन्छ, जान सक्छु।
उपलब्ध हुन्छ। जस्तै के हुन्छ भनेदेखि नेपालको हिमाली क्षेत्रमा रहेका केही बस्तीहरू, केही होटलहरू हिउँ परेको सिजनमा, जाडो सिजनमा हिउँ पर्ने भएकोले होटल बन्द गरेर मानिसहरू, व्यापारीहरू यता आउँछन् होइन? तर यो स्की खेल भयो भने त त्यतिखेर त झन् होइन फेरि ओपन हुन्छ, खुल्ला हुन्छ।
त्यहाँ त ओपन हुन्छ, ओपन हुन्छ, हो,
भने त्यस्तो खुल्ला भएपछि त्यसमा त उनीहरूको इन्कम बढ्छ। इन्कम बढिसकेपछि त त्यसमा ट्याक्स त फेरि नगरपालिका गाउँपालिकाले पाउँछ भने राष्ट्रले पनि ट्याक्स पाउँछ।
पाउने हो, पाउने हो,
भनेपछि यसले गर्दा त के छ भने जाडो मौसममा जसले होटलै बन्द गर्नुपर्ने स्थिति छ उनीहरूको लागि त यो स्की खेल त एकदम आवश्यक छ।
एकदम उपयुक्त छ, एकदम आवश्यक छ। त्यही भएर हामी मेरो फोकसिङ नै त्यहाँ हो, विन्टर टुरिज्मलाई। अब जस्तै हामीसँग स्प्रिङ सिजनमा इनफ क्लाइन्ट्सहरू आउँछन्, हामी त्यसै पनि बिजी हुन्छौँ। अनि अटम सिजनमा, चारवटा सिजनमा अटम सिजन बिजी हुन्छौँ होइन। अनि समर र विन्टर त हामी त त्यत्तिकै हुन्छौँ।
समरमा हाम्रो नेपालको ल्यान्डस्केप, हाम्रो नेपालको भौगोलिक हिसाबले हेर्ने हो भने धेरै पानी पर्छ, ल्यान्डस्लाइड हुन्छ, प्रब्लम हुन्छ, मान्छे एक्सिडेन्ट हुन्छ। त्यो समरलाई मैले त्यति ध्यान दिएन होइन, धेरै पानी पर्छ। विन्टरलाई त हिउँले त पहिरो ल्यान्डस्लाइड जान पठाउँदैन नि होइन, तर हिउँको पनि पहिरो त जान्छ, तर त्यो स्टडी गरेर कस्तो टाइपको हिउँले चाहिँ पहिरो जान्छ त्यो अनुसारको स्टडी गऱ्यो भने चाहिँ हाम्रो नेपालमा विन्टर एक्टिभिटिजको लागि यो स्प्रिङ र अटमभन्दा नि फेमस हुनसक्छ, फ्युचरमा धेरै बिजी हुनसक्छ।
यति राम्रो छ, अवसर धेरै हुने सम्भाव्यता छ, तर नेपालको कानुन नै झन्झटिलो छ भनिन्छ नि, के भन्छ?
कानुन त अब अहिलेलाई चाहिँ के भनेको छ भन्दाखेरि बिलो 6000 मिटरलाई चाहिँ अब स्की हामी त्यतिकै खेल्नु पाउने भयो होइन, 6000 मिटरको लागि पर्मिट नचाहिने भयो। जतिसम्म पिक क्लाइम्बिङ गर्दाखेरि पर्मिट लाग्छ, लागु हुन्छ, त्यतिलाई त फेरि हामीले एक्स्ट्रा पैसा तिर्नुपर्ने भयो। त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अहिलेसम्मको त्यो रुल्समा चाहिँ एज अ टिमले $1000 तिर्नुपर्छ भनेर लेखेका मात्रै छन्, यति व्यक्तिले यति यति बनेको छैन, तोकेको छैन। मैले भनेको रोयल्टी तिर्नुपर्छ, हामी नेपालीले पनि, हामीले नेपाल सरकारलाई पनि रोयल्टी तिर्नुपर्छ, हाम्रो होल सिङ्गो राष्ट्रको लागि हो त्यो होइन। रोयल्टी तिर्यो भने रोयल्टी तिर्नुपर्छ, तर ऊ अनुसार होइन, त्यो हैसियत अनुसार
हैसियत अनुसार गर्नुपर्छ। तपाईँले त्यसको लागि त के कार्यविधिहरू बनाउँदै हुन्थ्यो नि, के भयो त्यो?
कार्यविधि बनाएर पनि हामीले लगभग स्की नियमावली बनाएर पठाएका छौँ, सम्बन्धित ठाउँमा बनाएका छौँ। अब सकेसम्म उहाँहरूले चाँडै नै त्यसलाई एप्रुभ गरिदिनु होला, हुन्छ होला भन्ने आशा पनि छ। अनि
जस्तो अहिले हजुर, अहिले त गाउँपालिका नगरपालिकाहरूले आफै पनि कानुन बनाउन पाउने अधिकार छ नि
अब गाउँपालिकाबाट गयो भने अलिक सहज होला कि अब होइन।
भन्ने छ। तपाईँले गाउँपालिकातिर कतै सम्पर्क गर्नुभएको छैन?
गाउँपालिकातिर चाहिँ खासै अहिले मैले सम्पर्क गरेको छैन। अहिले म चाहिँ काठमाडौँमै बस्छु होइन, विगत 12-13 वर्षदेखि काठमाडौँमै बस्छु। त्यसले गर्दाखेरि गाउँपालिकातिर चाहिँ हाम्रो कामै यहीँ हुन्छ होइन। त्यो कारणले गर्दाखेरि गाउँपालिकातिर जानु भ्याएको छैन। कोही बेला ट्रेनिङको बेला लुक्लातिर पुगेका थियौँ, लुक्लामा गएर चाहिँ मैले 80 जनालाई ट्रेनिङ दिएर चाहिँ अस्ति बर्खामा ट्रेनिङ दिएर आयौँ होइन। अब गाउँपालिकाले ट्रेकिङ गाइडलाई मात्रै नभएर स्की ट्रेनिङ त्यहाँनिरको चाहिँ विन्टर एक्टिभिटी के के हुन्छ त्यतातिर फोकस गऱ्यो भने फ्युचरमा त्यो इन्कम गाउँपालिकालाई नै आउने हो होइन। त्यसले नै त्यही इन्कमले गर्दाखेरि त्यसलाई नै भोलि चेयरलिफ्ट बनाउने हो कि टी बार बनाउने हो कि त्यहाँनिर चाहिँ केबुल कारै पो बनाउने हो कि त्यो चाहिँ त्यहाँबाट त्यो गाउँपालिकाले गर्नु सकिन्छ,
त्यसको लागि बजेट व्यवस्था हुन सक्छ, किनभने त्यो इन्कम आएको कुराले।
सक्छ।
त्यसो भए अब तपाईँले भनिदिनुहोस्, त्यो गाउँपालिकाको जुन गाविस अध्यक्ष अथवा मेयरहरू नगरपालिकाको हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
उहाँहरूलाई त के अनुरोध गर्छु भन्दाखेरि विन्टर एक्टिभिटिजलाई फोकस गर्नुहोस्, विन्टर टुरिज्मलाई फोकस गर्नुहोस्। अब आउने टुरिज्म भनेको त्यो पुरानो डिजाइनमा चल्दैन, अब आउने भनेको नयाँ डिजाइनको नयाँ एक्टिभिटिज गर्नुहोस् होइन। तब नेपालमा केही हुन्छ होइन। हामीले विदेशी कालो सेतो कपाललाई मात्रै टुरिस्ट ठानेर भएन, आन्तरिक पर्यटन बढाउनु पर्यो त्यसलाई
भनेपछि आन्तरिक पर्यटन बढाउनको लागि पनि, हजुर, यो बढाउनको लागि पनि त्यो सम्भाव्यता बढी छ भन्ने छ।
एकदम एकदम। यो स्की खेल भनेको यस्तो खेल हो, तपाईँको यहाँ अहिले एक दुईजनालाई चाहिँ हल्ला गऱ्यो भने ल है फर्म खोल्यो है भन्यो भने यहाँ 50 जना जम्मा हुन्छ। त्यस्तो स्थिति छ, सबैको इच्छा छ तर गर्नु सकिन्न, हामीसँग गियर छैन।
त्यही त बेरोजगारी समस्याले प्रत्येक दिन ठुल्ठुला बोइङहरूमा नेपालका मौरी रूपी युवाहरू भुर्र भुर्र उडेर गइरहेका छन्, विदेशमा जोखिमपूर्ण काम गर्दैछन्। तर यो काममा गर्न अवसर पाइयो भने त यहाँ धेरै ट्रेनर उत्पादन हुन सक्छ।
धेरै ट्रेनर उत्पादन गर्नु सकिन्छ। ट्रेनर मात्रै नभएर एउटा एरियाको जस्तै 15-20 किलोमिटरको 8-10 किलोमिटरको एरिया खोल्यो भने, स्की रिजोर्ट बनायो भने, स्की एरिया बनायो भने त्यहाँ कम्तीमा पनि 50-100 जनालाई काम पाउँछ। ठाउँमा त्यहाँनिर चाहिँ उनीहरूले एरो बनाउनु पर्यो होइन, खतरा ठाउँ चुज गर्नु पर्यो, अनि धेरै हिउँ पऱ्यो भने त्यो एभलान्सहरू क्रिएट गरिदिनु पर्यो।
त्यो मान्छे जानुभन्दा अगाडि, खेल्नुभन्दा अगाडि उनीहरूले चाहिँ ठाउँ चाहिँ राम्रोसँग हेरिदिनु पर्यो। कोही मान्छे चाहिँ एक्सिडेन्ट पऱ्यो भने त्यसलाई झारेर त्यसलाई बोकेर हुन्छ कि।
यो सबै कुरामा कर्मचारी थप राख्दाखेरि उनीहरूले पनि रोजगार पायो भन्नुभयो। तर जब तपाईँले एक्सिडेन्ट पऱ्यो कि भन्ने बित्तिकै झट्ट के कुरा आउँछ भने बिमाको के व्यवस्था हुनसक्छ त?
बिमा चाहिँ अनिवार्य गर्नै पर्छ, किनभने यसमा बिमा भनेको एउटा सेक्युरिटी हो हैन, सेफ्टी हो, त्यो गर्नै पर्छ।
जस्तो तपाईँले अहिले जुन तालिम लिइरहेकाहरूलाई बिमाको प्रक्रिया के गरी गर्दै हुन्छ, कसरी गर्नुहुन्छ, कति पैसाको
बिमा गर्छु, गराउँछु म चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ट्रेकिङ हो, पिक क्लाइम्बिङ भनेर चाहिँ हाम्रो अहिलेसम्म हाइएस्ट बिमा भनेको चाहिँ 15 लाखको छ हैन, त्यसलाई गर्छौँ। अनि एक्सिडेन्ट बन्नु सकिन्न, अन्त भोलि धेरथोर होला, कहिलेकाहीँ होला होइन, तर हामी चाहिँ बिमा नगरिकन हामी ट्रेनिङमा लाँदैनौँ,
भनेपछि त्यो बिमा गर्नुहुन्छ भने जस्तो तपाईँले अघि भन्नुभयो कि एउटा तालिम सञ्चालन गर्न जाने बित्तिकै सरकारले ट्याक्स $1000 लिन्छ, त्यो ट्याक्स केन्द्रमा लिन्छ। तर जस्तै गाउँपालिका र नगरपालिकाको आफ्नै अधिकार क्षेत्र भइसकेपछि त उनीहरूले त्यो ट्याक्स नतिर्ने नलिने बित्तिकै अथवा त्यसमा कम लिने बित्तिकै त्यो शुल्क त धेरै कम भएर जान्छ।
कम भएर जान्छ,
अनि त्यसले गर्दाखेरि तालिम सस्तो पनि हुन्छ। तालिम सस्तो हुने भएपछि धेरै मान्छेहरू आउने पनि भए होइन।
आउने पनि भए
त्यसले गर्दाखेरि त सबै नेपालीहरूले यो एकपटक चाहिँ स्की गर्न पायो हुन्थ्यो भनेर रहर जसलाई पनि छ, हुन्छ होइन, हुन्छ।
रहर जसलाई पनि छ, हुन्छ। अब मेरो उसमा चाहिँ अब के छ भन्दाखेरि $1000 टिमको $1000 तिर्नुपर्ने भनेको छ होइन, अहिलेसम्ममा त्योभन्दा केही छैन। अनि मेरो विचारमा तिर्नुपर्छ, तर व्यक्ति तोकेर भोलि ल एकजना बराबर $100 तिर्नुपर्छ भने लगभग ल $50 नेपालीको केसमा $50, विदेशीको केसमा $100 तिर्नु पर्यो भन्ने खालको ऊ बनाए पनि एटलिस्ट त्यो चाहिँ राम्रो हुन्छ क्या। अहिले चाहिँ के छ भन्दाखेरि टिममा बनाएको छ, त्यो दुईजना गए पनि $1000 तिर्नै पर्यो, एकजना गए पनि $1000 तिर्नै पर्यो।
त हजुरले भनेपछि नेपालको यो जुन खेल छ स्की खेलमा नेपालीहरूले मात्रै तालिम लिने भएनन्, यहाँ त विदेशीहरू आएर पनि तालिम लिन सक्छन्।
एकदम एकदम एकदम
भारतको अथवा एसियन मुलका अथवा युरोपियन मुलका होइन, अमेरिकन मुलका मानिसहरू पनि आएर यहाँ तालिम लिन सक्ने भए त्यो तपाईँ तल चलाउन सक्नुहुन्छ।
सक्ने भयो।
तर अब त्यो तपाईँले साँच्चै के भन्नुहोस्, सपना के देख्नुभएको छ?
सपना त फ्युचर ब्राइट देख्छु। मेरो आफ्नो सोचाइमा हेर्ने हो भने मेरै सोचाइ जस्तो 10-12 जना जम्मा भयो भने चाहिँ नेपालको ब्राइट फ्युचर छ यो स्की सम्बन्धी। किनभने अहिले दुबईमा 4-5 किलोमिटरको इन्डोर आर्टिफिसियल स्की बनाएको छ, कति मान्छे प्याक हुन्छ।
चल्लो छ,
दुबई जस्तो ठाउँमा त्यस्तो बनाएको छ भने हाम्रो त हिमालयन 8000 मिटरको हिउँ हिमालय हिमाल भएको ठाउँ प्रकृतिले दिएको छ।
प्रकृतिले दिएको छ,
त्यसै हामीले त्यहाँ तर स्नो मेसिन लाएर चाहिँ हिउँ प्रड्युस गर्नुपर्ने दुःखै छैन नि।
छैन। हस् त, समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, thank you.
अहिले तपाईँहरूले सुन्नुभयो हाम्रो छिरिङ सरको कुरा, जस्तै हामी गाउँपालिका नगरपालिकाले चाह्यो भने यो व्यवसायलाई हाम्रो आन्तरिक पर्यटन बढाउनको लागि स्की खेल, हिउँमा चिप्लेटी खेल्ने खेललाई अगाडि बढाउन सकिन्छ। कानुनमा केही अप्ठ्याराहरू छन् जसलाई परिवर्तन गर्नको लागि स्थानीय सरकार आफै अगाडि बढ्नुपर्छ। त्यसको लागि उहाँले अघि नै सुझाव दिनुभयो कि वास्तवमा ती स्थानीय सरकारका नेतृत्व गर्ने व्यक्तिहरूले गाउँको जुन हिमाली क्षेत्रमा जाडो सिजनमा होटलहरू बन्द हुन्छ, मानिसहरू अन्यत्र जानुपर्छ, यदि स्की खेलको प्रवर्धन गरियो भने, यसको प्रचार प्रसार गरियो भने जाडो सिजनमा पनि मानिसहरू खेल्न आउँछन्, होटल खुल्ला हुन्छ। त्यति मात्रै होइन, यो खेल्ने ग्राउन्डहरू बनाउँदाखेरि त्यहाँ कर्मचारीहरू पनि राख्न पाइन्छ। त्यसैले गर्दा बेरोजगारी समस्याहरू पनि समाधान गर्न यो राम्रो हुन्छ र यसले पर्यटकीय विकास हुँदाखेरि बाहिरी पैसा जुन आउँछ त्यो इन्कमले अन्य विकासका कामहरू गर्न सकिन्छ भनेर जानुभएको छ। उहाँको सपना साकार पार्न हामी नेपालीहरूको काम हो। यसको लागि नेपाल सरकारले चासो दियोस्। धन्यवाद।